हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी फिजिक्सको चाहिँ नयाँ च्याप्टर 2 चाहिँ लिएर आएको छौँ, जसको नाम चाहिँ च्याप्टरको नाम के रहेको छ भने भेक्टर क्वान्टिटी। भेक्टर है, स्केलर त हाम्रो नर्मल जुन अल्जेब्रिक हैन, एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन जति पनि हामी बच्चैदेखि पढ्दै आइरहेछौँ हैन, 2 + 2 4 हुन्छ, a plus a 2a हुन्छ, a into a a square हुन्छ। त त्यो सबै के थियो भने स्केलर क्वान्टिटी थियो। तर अब जुन हामी पढ्न गइरहेछौँ है क्लास 11 को एउटा नयाँ च्याप्टर, सेकेन्ड च्याप्टर, जसको नाम के रहेको छ भने भेक्टर क्वान्टिटी। यो अलिकति के छ भने छुट्टै हैन, त्यो यसको rules and regulation, addition, subtraction, multiplication र डिभिजन गर्ने तौर तरिकाहरू चाहिँ के छ भने यसको चाहिँ छुट्टै हुन्छ। त ढिलो नगरिकन हामी हैन सुरु गर्छौँ भेक्टर च्याप्टर, जुन चाहिँ हामी क्लास 8, 9, 10 मा पनि पढ्यौँ। तर 8, 9, 10 मा पढेको भेक्टर र 11 मा पढेको भेक्टर मिल्छ हैन, के अरे 80-90% कुरा चाहिँ मिल्छ, थ्योरी मिल्छ। तर बाँकी 10 हैन 10 देखि 20% जुन चाहिँ हामी पढ्न गइरहेको छौँ यसमा, त्यो चाहिँ टोटल्ली युनिक छ। र हाम्रो भेक्टरप्रतिको जुन सोच छ नि, भेक्टर क्वान्टिटी भनेको के हो, त्यसलाई पुराको पुरा के गर्न सक्छ भने चेन्ज गर्न सक्छ। ढिलो नगरिकन हामी क्लास सुरु गर्छौँ भेक्टर क्वान्टिटीको। त what do you mean by the vector quantity? सबभन्दा पहिलो प्रश्न हाम्रो दिमागमा आउने भनेकै के हो भने what do you mean by the vector quantity? Vector quantity भनेको के हो? त भेक्टर क्वान्टिटीमा के छ भने अहिलेसम्म हामी के पढेका छौँ कि जोसँग म्याग्निट्युड र डाइरेक्सन हुन्छ। स्केलर क्वान्टिटीमा के थियो भने जोसँग म्याग्निट्युड मात्र हुन्थ्यो, हो कि होइन? तर भेक्टर क्वान्टिटीमा हामी के पढेका थियौँ 8, 9, 10 मा अथवा रिसेन्टली हामी जुन 10 क्लास पढ्यौँ, त्यो 10 क्लासमा के पढाइ हुन्छ अथवा के पढेका थियौँ हामी कि यस्तो क्वान्टिटी, यस्तो फिजिकल क्वान्टिटी जसको चाहिँ के हुन्छ भने म्याग्निट्युड पनि त हुन्छ, हो कि होइन? तर डाइरेक्सन पनि हुन्छ है। म्याग्निट्युड त हुन्छ हुन्छ, तर के हुन्छ भने डाइरेक्सन पनि हुन्छ। त्यसलाई हामी के भन्यौँ? Vector quantity. तर इलेक्ट्रिक करेन्ट, तर के मानौँ इलेक्ट्रिक करेन्ट, यो मानौँ positive terminal, negative terminal. Current चाहिँ के भयो भने पोजिटिभ टु कहाँ जान्छ? यहाँ बत्ती पनि जोड्दिउँ, बत्ती पनि एउटा जोडिदिउँ, बत्ती बलिरहेछ है। त पोजिटिभ टु नेगेटिभ टर्मिनल है, करेन्टको डाइरेक्सन के भयो? यतातिर भयो। यो पोइन्टलाई ए भन, यो पोइन्टलाई के भन? बी। त अब करेन्ट कति गइरहेछ? करेन्ट कति गइरहेछ? यति गइरहेछ। मानौँ फ्रम ए टु बी गइरहेछ। कति एम्पियर? ल 1 एम्पियर करेन्ट गइरहेछ, हो कि होइन? त यो के भेक्टर क्वान्टिटी भयो त? अहिलेसम्मको 10 क्लासको डेफिनेसन अनुसार त हो। यो चाहिँ के भयो भने भेक्टर क्वान्टिटी भयो, किनभने करेन्ट गइरहेछ कहाँदेखि कहाँ? एदेखि बीसम्ममा चाहिँ के गइरहेछ भने करेन्ट गइरहेछ, त्यो पनि कति एम्पियर? 1 एम्पियर। तर क्लास 11 मा हामी के पढ्छौँ भने यदि कुनै क्वान्टिटीको म्याग्निट्युड र डाइरेक्सन हुँदा हुँदै पनि त्यो भेक्टर क्वान्टिटी हुन सक्दैन। यसको मतलब के भयो कि भेक्टर क्वान्टिटीको डेफिनेसन हामीले अब इम्प्रुभमेन्ट गर्नुपर्ने समय आइसक्यो, हो कि होइन? यसलाई कसरी प्रोपरली डिफाइन गर्ने भन्ने कुरामाथि हामीले ध्यान दिनुपर्ने समय आइसक्यो, हो कि होइन? So what do mean by the vector quantity? त सबभन्दा पहिला 10 क्लासको थ्योरी रङ होइन। 10 क्लासको थ्योरी के छ भने रङ होइन। 10 क्लासको थ्योरीलाई नै हामी के गर्छौँ भने फिजिक्समा, यो त फिजिक्स हो नि, हो कि होइन? यो म्याथमेटिक्स त होइन, मतलब एप्लाइड म्याथ छ, तर यो के हो, हामी फिजिकल फेनोमेना पढिरहेको छौँ। करेन्ट भनेको के हो? करेन्ट फिजिक होइन, फिजिकल क्वान्टिटी आयो, फिजिक्समा हामी पढ्छौँ करेन्ट प्रायः जसो। सो अब फिजिक्समा चाहिँ भेक्टरलाई हामी कसरी डिफाइन गर्छौँ? Yes, those quantity which have magnitude and direction but also have to follow the vector addition rule or the additional or the rules of addition of vector. भेक्टरको additional rule पनि के गर्नु पर्यो भने म्याग्निट्युड र डाइरेक्सनको साथ साथ भेक्टरको एडिसन वाला जुन रुल छ नि, त्यो पनि कुन त्यो क्वान्टिटीले के गर्नु पर्यो? फलो गर्नु पर्यो है। त्यहाँ हामी लेखेका छौँ those physical quantity which requires magnitude, which requires what? Which requires magnitude. Magnitude require त गर्छ गर्छ, as well as direction for their complete specification. पुरा कम्प्लिट डेफिनेसन दिनको लागि म्याग्निट्युडको साथ साथ हामीलाई डाइरेक्सन पनि चाहिन्छ। एन्ड हैन are called as vector and are added geometrically, जो चाहिँ भेक्टर एडिसनल रुलबाट अथवा जियोमेट्रिकली पनि के हुनु पर्यो भने एडेड हुनु पर्यो। जुन चिज हामी चाहिँ के पढ्छौँ भने डिटेल रूपमा पढ्छौँ हैन। एडेड जियोमेट्रिकली मतलब के भयो कि ल अफ भ्याक्टरमा हामी तीनवटा ल पढ्छौँ 11 मा, triangle law of vector, yes, parallelogram law of vector and polygonal law of vector, polygon law of vector है। त अहिलेको लागि डेफिनेसन हामी यही राख्छौँ है। यो यिनीहरूको डेरिभेसन गर्दाखेरि हाम्रो कन्सेप्ट के हुन्छ भने पुराको पुरा क्लियर हुन्छ है कि वास्तवमा भ्याक्टर भनेको के हो। त अहिलेलाई हाम्रो तीनवटा पोइन्ट चाहियो भ्याक्टर हुनलाई, एउटा स्केलर है, अबदेखि चाहिँ के याद राख्नु पर्यो हामीले, एउटा स्केलर, सेकेन्डमा चाहिँ के हुन्छ, सरी भ्याक्टर हुनलाई एउटा म्याग्निट्युड हैन, एउटा म्याग्निट्युड, त्यसपछि के हुनु पर्यो डाइरेक्सन है, त्यसपछि के हुनु पर्यो भने के हुनु पर्यो भ्याक्टर एडिसनल रुल चाहिँ के गर्नु पर्यो, त्यसले फलोअप गर्नु पर्यो अथवा they can be added, they should must be added geometrically अथवा भ्याक्टर ल अफ एडिसन चाहिँ के गर्नु पर्यो, फलोअप गर्नु पर्यो। त्यस्तो क्वान्टिटीलाई हामी मात्र भ्याक्टर क्वान्टिटी चाहिँ भन्न सक्छौँ है। इन्जिनियरिङ र मेडिकलको इन्ट्रान्स प्रिपरेसनमा पनि है क्वेसन चाहिँ सोध्न सक्छ यस्तो क्वेसन कि current is a vector quantity, option number 1, second scalar quantity, third number none हैन, कुनै पनि हुन्, नन अफ the above हैन, चौथोमा के हुन सक्छ अल अफ the अथवा जे पनि हुन सक्छ, हो कि हैन, neither vector nor scalar quantity भन्न सक्छ। यस, त हाम्रो लागि चाहिँ बेस्ट अप्सन के हुन्छ भने करेन्ट, करेन्टको त डाइरेक्सन पनि हुन्छ, हो कि हैन, जुन हामी बच्चैदेखि पढ्दै आइरहेको छौँ कि करेन्ट जहिले पनि पोजिटिभ टु नेगेटिभ जान्छ, करेन्टको भ्यालु पनि हुन्छ जसको युनिट एम्पियरमा हुन्छ। त यसो नर्मली यदि हामी ब्रेन लगायो भने यो चाहिँ के भयो भने current is a vector quantity because it has both magnitude and direction. तर डाइरेक्सन हुँदा हुँदै पनि यो जियोमेट्रिकली एड गर्न मिल्दैन करेन्टलाई, त्यही भएर यो चाहिँ के भयो भने भ्याक्टर क्वान्टिटी हुँदै हुँदैन, यो चाहिँ के हुन्छ भने स्केलर क्वान्टिटीमा चाहिँ आउँछ। सो राइट चोइस चाहिँ हाम्रो के हुन्छ स्केलर क्वान्टिटी है। हामी फिजिक्स र म्याथको साथ साथ चाहिँ के गर्छौँ भने इन्जिनियरिङ र मेडिकलमा पनि इन्ट्रान्स हैन, इन्जिनियरिङ इन्ट्रान्स र मेडिकल इन्ट्रान्समा चाहिँ आउने खाले प्रोबेबल क्वेसन्स टपिक्सहरूको बारेमा पनि डिप स्टडी गर्छौँ यही च्यानलमा, यही क्लासमा है। र अरू अरू इन्ट्रान्स बेस्ड क्वेसन्सहरूको डिस्कसन पनि हामी छिटै नै यहाँ सुरु गर्छौँ। तपाईँहरू ढुक्क भएर चाहिँ पढ्नुहोला। फिजिक्स र म्याथको ग्यारेन्टी हाम्रो दरबार फिजिक्सको ग्यारेन्टी हो, हो कि होइन? अनि इन्ट्रान्स प्रिपरेसन पनि हामी चाहिँ यहाँ चाहिँ के गर्छौँ भने छिटैभन्दा छिटै क्लासहरू चाहिँ भिडियोहरू तपाईँहरू समक्ष चाहिँ अपलोड गर्ने नै छौँ। अब कुरा गर्छौँ हामी डिफ्रेन्ट टाइप्स अफ भ्याक्टर। हामी 9 10 मा पनि पढिसक्यौँ, तर एकचोटि अझ रिभिजनको लागि हामी के गर्छौँ भने डिफ्रेन्ट टाइप्स अफ भ्याक्टर चाहिँ पढौँ। त पहिलो टाइप के छ भने युनिट भ्याक्टर। युनिट भ्याक्टर मतलब के भयो भने यस्तो भ्याक्टर, युनिट भ्याक्टर मतलब यस्तो भ्याक्टर जसको म्याग्निट्युड चाहिँ कति होस्, एक हुनु पर्यो। जसको म्याग्निट्युड चाहिँ कति हुनु पर्यो, एक हुनु पर्यो है। फर इक्जाम्पल है, जस्तो कि यो भ्याक्टर छ, मानौँ यो पोइन्ट ए छ, यो पोइन्ट कति छ, बी छ, भ्याक्टर ए र बी गयो, हो कि होइन? र यो चाहिँ के भइदिन्छ, 1 सेन्टिमिटर अथवा 1 मिटर। मतलब त्यसको म्याग्निट्युड जुनसुकै युनिटमा होस्, सिजिएस अथवा एसआई युनिटमा, त्यसको म्याग्निट्युड चाहिँ कति हुनु पर्यो, एक हुनु पर्यो है। So what is the definition of unit vector? A vector having magnitude of unity is called as unit vector. जुन चाहिँ हामी फर्मुला चाहिँ पढ्दै आइरहेछौँ, हो कि होइन? युनिट भ्याक्टरलाई हामी कसरी डिनोट गर्छौँ, क्यापले। ए माथि यदि क्याप छ भने, हो कि होइन, यसलाई हामी के भन्छौँ, युनिट भ्याक्टर। त्यसको फर्मुला चाहिँ के हुन्छ भने भ्याक्टर होइन, total vector by the magnitude, त्यसको म्याग्निट्युड चाहिँ कति छ, हो कि होइन, vector by magnitude of the vector अथवा मोडुलस अफ the vector. यसलाई मोडुलस पनि भन्छौँ र यसलाई म्याग्निट्युड पनि हामी भन्छौँ है। यहाँबाट स्केलर म्याग्निट्युड हामी निकाल्न सक्छौँ मोडुलस गरेर है। त्यो यसलाई के भन्छौँ हामी, युनिट भ्याक्टर। सिम्पल मतलब एक युनिट लम्बाइ भएको होइन, एक युनिट लम्बाइ भएको भ्याक्टरलाई हामी के भन्छौँ भने unit vector. Similarly second one is parallel vector. Parallel vector मतलब के भयो भने प्यारलेल लाइन त थाहा छ, हो कि होइन? प्यारलेल लाइन भनेको के हो कि दुईटा लाइन प्यारलेल कति बेला हुन्छ, जति बेला हरेक दुईटैको चाहिँ होइन, दुईटै लाइनको बिचमा जुनसुकै पोइन्टमा यदि हामी होइन के अरे लाइन तान्यो भने यसको हैन, जस्तो कि मानौँ न यो एबी भयो, यो लाइन चाहिँ के भयो? सिडी भयो। त दुईटा एबी र सिडी भ्याक्टर कति बेला प्यारलल हुन्छ? जति बेला हैन दुईटै लाइनको बिचमा जहाँ पनि यदि हामी लाइन तान्यौँ भने दुईटैको दूरी के हुनु पर्यो? मानौँ दुईटैको डिस्टेन्स डी हुनु पर्यो। जुनसुकै जहाँसुकै, यसको लास्टमा, यसको फर्स्टमा, हो कि इन्डमा, स्टार्टिङमा, इन्डमा, जहाँसुकै यदि हामी दुईटा लाइनको बिचमा यदि डिस्टेन्स कोर्छौँ भने त्यो डिस्टेन्स के हुनु पर्यो? सेम हुनु पर्यो। मतलब के भयो कि यो दुईटा भ्याक्टरको डाइरेक्सन सेम हुनु पर्यो। यो दुईटा भ्याक्टरको डाइरेक्सन हो कि होइन? डाइरेक्सन मतलब के भयो? पाथ हो कि होइन? कतातिर गइरहेछ है, दिशा हो कि होइन? त्यो दिशा चाहिँ के हुनु पर्यो भने सेम हुनु पर्यो। यो होइन कि एबी माथि गइदिन्छ, सिडी चाहिँ तलतिर आइदिन्छ, त्यस्तोलाई हामी प्यारलल भन्दैनौँ। त parallel vector means what? Two vector having same direction, same direction. यदि डाइरेक्सन सेम छ भने त्यसलाई हामी के भन्छौँ? Parallel vector. यदि बुझ्न सक्नुहुन्छ भने हामी एक प्रकारले स्लोपको कुरा पनि गर्न सक्छौँ। यो एक्स why axis छ, यो के हो? एक्स why axis छ। यो लाइन छ मानौँ एबी हो कि होइन, जुन चाहिँ योसँग कति डिग्री बनाइरहेछ? मानौँ 60 डिग्री बनाइरहेछ। त्यस्तै अर्को लाइन पनि यदि एक्स एक्सिससँग एन्टी क्लकवाइज डाइरेक्सनमा पनि यदि 60 डिग्री बनाइरहेछ भने के भयो? यो सी र यो के भइदियो? डी। मतलब के भयो? दुइटैको स्लोप पनि सेम हुनु पर्यो। मतलब है म्याथमेटिकल ल्याङ्ग्वेजमा दुईटा लाइनलाई हामी प्यारलल कति बेला भन्छौँ? जति बेला दुइटैको इन्क्लिनेसन पनि सेम हुनु पर्यो, झुकाव पनि सेम हुनु पर्यो, स्लोप हुनु के अरे सेम हुनु पर्यो, डाइरेक्सन सेम हुनु पर्यो, दुइटैको बिचमा distance at any point between both of the vector should must be constant. मतलब हामी डिफ्रेन्ट थरीले चाहिँ डिफाइन चाहिँ गर्न सक्छौँ। जस्तो कि यो बोर्डको माथिको होइन बिट र तलको बिट चाहिँ के छ भने होइन के छ, यो के छ? प्यारलल छ, छ कि छैन? प्यारलल छ। जस्तो कि यो दुईटा औँला मेरो के छ? प्यारलल छ है। यो दुईटा औँला के छ? प्यारलल छ। यो पनि यो डाइरेक्सनमा गइरहेछ, यो पनि यो डाइरेक्सनमा गइरहेछ, डाइरेक्सन के छ? सेम छ। तर यस्तो गऱ्यो भने के हुन्छ? यहाँबाट यदि मैले बुलेट फायर गरेँ भने सिधा माथि जान्छ, यताबाट बुलेट फायर गरेँ भने सिधा जान्छ। यो चाहिँ प्यारलल भएन। त प्यारलल मतलब के भयो कि दुईटा भ्याक्टरको डाइरेक्सन चाहिँ के हुनु पर्यो? सेम हुनु पर्यो। र यो डाइरेक्सनसँग मतलब राख्छ, न कि म्याग्निट्युडसँग। युनिट भ्याक्टर चाहिँ केसँग मतलब राखिरहेको थियो? म्याग्निट्युडसम्म हो कि होइन? म्याग्निट्युडसँग चाहिँ के थियो? यसको रिलेसनसिप थियो। तर प्यारलल भ्याक्टर कोसँग रिलेसन राखिरहेछ? डाइरेक्सनसँग, लम्बाइसँग मतलब छैन। को सानो को ठुलो it doesn't matter, but the direction should be the same, the inclination, the slope should must be the same for both of the vectors, that is called as parallel vectors. तेस्रोमा छ हाम्रो इक्वल भ्याक्टर। इक्वल मतलब के भयो भने एक त म्याग्निट्युड पनि सेम हुनु पर्यो, नामै छ इक्वल हो कि होइन? मलाई पनि इक्वली दाइले जति दिनुभयो, हामी होइन प्यारेन्ट्सलाई के भन्छौँ, भाइलाई जति पैसा दिनुभयो त्यत्तिकै इक्वल एमाउन्टमा मलाई पनि दिनु। इक्वल मतलब के भयो? सेम। 5 रुपियाँ भाइले पायो भने 5 रुपियाँ मलाई पनि चाहियो। मतलब इक्वल मतलब के भयो? इक्वल मतलब सेम। म्याग्निट्युडको कुरा आयो र त्यसपछि डाइरेक्सनको पनि कुरा आउँछ। Two vector having same magnitude and direction है। इक्वल भ्याक्टरलाई हामी कसरी डिफाइन गर्छौँ कि जुन भ्याक्टरमा के छ भने ह्याभिङ सेम म्याग्निट्युड, म्याग्निट्युड पनि सेम हुनु पर्यो र डाइरेक्सन पनि के हुनु पर्यो? डाइरेक्सन पनि सेम हुनु पर्यो। त्यस्तो भ्याक्टरलाई हामी के भन्छौँ? इक्वल भ्याक्टर। मतलब सबै थोक बराबर। इक्वल भ्याक्टरै मतलब के भयो? सबै थोक बराबर। मतलब यो दुईटा लेन्थ पनि बराबर हुनु पर्यो, हो कि होइन? लेन्थ मानौँ यो एबी यदि 5 सेन्टिमिटर छ भने सिडी पनि कति हुनु पर्यो? 5 सेन्टिमिटर र डाइरेक्सन पनि के हुनु पर्यो? सेम हुनु पर्यो। तर प्यारलल भ्याक्टरमा के थियो भने एउटा लामो पनि हुनसक्छ, एउटा सानो पनि हुनसक्छ, तर दुइटैको डाइरेक्सन चाहिँ के हुनु पर्यो? दुइटैको डाइरेक्सन चाहिँ के हुनु पर्यो? दुइटैको डाइरेक्सन सेम हुनु पर्यो हैन, लम्बाइ र चौडाइमाथि डिपेन्डेन्ट छैन। नेगेटिभ भ्याक्टर भनेको के हो? नेगेटिभ भ्याक्टर मतलब के भयो? प्यारलल भ्याक्टरको अपोजिट। प्यारलल मतलब के भयो? सेम डाइरेक्सनमा गइरहेछ। तर नेगेटिभ भ्याक्टर मतलब के भयो? एउटा उत्तरतिर गइरहेछ भने अर्को दक्षिणतिर गइरहेछ, एउटा पूर्वतिर गइरहेछ भने अर्को पश्चिमतिर गइरहेछ। मतलब नेगेटिभ मतलब के भयो? साइन उल्टो है। नेगेटिभ मतलब के भयो कि साइन उल्टो हुनु पर्यो है। फेरि म्याग्निट्युड हेर, two vectors having same magnitude, magnitude फेरि सेम हुनु पर्यो। नेगेटिभ मतलब के भयो कि प्लस 5 को हैन, 5 को नेगेटिभ के हुन्छ? -5। प्लस 5 को नेगेटिभ के हुन्छ? -5 हुन्छ नि।
हो कि होइन? त मतलब के भयो कि म्याग्निट्युड त सेम हुनै पर्यो नि, म्याग्निट्युड दुईटैमा 5 हुनु पर्यो। त magnitude should must be same, magnitude के हुनु पर्यो? सेम हुनु पर्यो। तर नेगेटिभ भन्ने बित्तिकै के जनाउँछ भने डाइरेक्सन। 5 रुपियाँ गोजीमा हुनु र 5 रुपियाँ ऋण हुनु एक अर्काको के छ? अपोजिटमा छ। 5 रुपियाँ गोजीमा हुनु मतलब +5 भयो, ऋण हुनु मतलब के छ? म माइनसमा छु, -5 भयो। सो नेगेटिभ भेक्टर भनेको के हो? The two vector is said to be a negative vector when their magnitude are same but opposite in direction. Direction चाहिँ के हुनु पर्यो? अपोजिट भयो भने त्यसलाई हामी के भन्छौँ? Negative vector. जस्तो कि ए देखि होइन, ए देखि बी गयो बिचरा 5 सेन्टिमिटर, तर त्यतिकै बेला बी देखि ए कोही आइदियो भने, हो कि होइन, बी देखि ए त्यो पनि के भयो? 5 सेन्टिमिटर, हो कि होइन? त्यो यो भेक्टर हामी कसरी लेख्छौँ? ए देखि बी गयो है, ए बी भनेको के हो? ए देखि बी गयो, त्यही भएर ए देखि बीसम्ममा एरो छ र यो के भइदिन्छ? 5 सेन्टिमिटर। तर होइन, यहाँ ए देखि बी त गएको होइन, यहाँ ए देखि बी गएको हो होइन, यो चाहिँ के भइदिन्छ? बिए भइदिन्छ, त्यो पनि कति रे? 5 सेन्टिमिटर है। तर यसको यो नेगेटिभ भएन। नेगेटिभ कति बेला हुन्छ? जति बेला बिएलाई होइन, बीदेखि एलाई अब हामी के लेख्छौँ? एदेखि बी है, त एदेखि बी त गएको छैन, बीदेखि ए गएको छ। खासमा भेक्टर यो डायग्राम कुन भेक्टरको हो? बिए को। तर यदि यसलाई हामी होइन लेफ्टको राइट र राइटको लेफ्ट गऱ्यो भने यहाँ के भइदिन्छ? यहाँ -5 सेन्टिमिटर भइदिन्छ। त यो यसको नेगेटिभ भयो। मतलब the magnitude should must be same but the direction is reversed, but the direction is in opposite direction. Yes, so that types of vector is said as what? Negative vector. अब चाहिँ हामी अर्को भेक्टरको कुरा गर्छौँ, कोलिनियर भेक्टरको। कोलिनियर भेक्टर मतलब के भयो भने प्यारलल भेक्टर जस्तै भयो है। प्यारलल भेक्टर जस्तो कस्तो भयो भने एउटा भेक्टर है, एउटा भेक्टर यदि एउटा भेक्टर यसरी गइरहेछ र अर्को भेक्टर पनि त्यही स्ट्रेट, त्यही एउटै मतलब डाइरेक्सनमा गइरहेछ होइन, म्याग्निट्युडको कुरा छैन, को लामो को छोटो हो कि होइन, त्यस्तो कुनै कुरै छैन। बस एउटा कुरा के छ भने कि दुईटा लाइनको बिचमा जति बेला डाइरेक्सन सेम भइदिन्छ, जति बेला दुइटै एउटै पाथमा चाहिँ ट्राभल गर्छ, एउटै डाइरेक्सनमा चाहिँ के गर्छ भने ट्राभल गर्छ, त्यसलाई हामी के भन्छौँ भने collinear vector. For example, vectors having equal or unequal magnitude, मतलब भेक्टर जसको म्याग्निट्युड इक्वल होस् या नहोस्, मतलब म्याग्निट्युडको कुरा छैन, but acting along a parallel straight line, मतलब एउटा प्यारलल होइन, acting along a parallel straight line, मतलब कहाँ एक्ट गरिरहेछ? एउटा प्यारलल स्ट्रेट लाइनमा, मतलब दुई होइन, एउटा प्यारलल प्यारललमा दुईटा हुनै पर्यो, त वान पेयर अफ होइन प्यारलल स्ट्रेट लाइनतिर यदि होइन त्यही लाइनमा यदि पास त्यही विधि चाहिँ यदि लाइन गइरहेछ भने त्यसलाई हामी के भन्न सक्छौँ? कोलिनियर होइन, कोलिनियर भेक्टर। को मतलब के भयो होइन, को मतलब दुईटा र लिनियर, दुईटा यदि लिनियर पाथमा एउटै पाथमा एउटै डाइरेक्सनमा यदि ट्राभल गरिरहेछ भने त्यसलाई हामी के भन्न सक्छौँ? Collinear vector. Coplanar भनेको के हो? को भनेको के हो? दुईटा र प्लेन मतलब सेम प्लेनमा यदि छ भने त्यसलाई हामी के भन्छौँ? Coplanar vector. For example मानौ यो बोर्डलाई मैले एउटा प्लेन माने, यो बोर्डलाई मैले के माने? एउटा पेपरको जस्तो माने। अब मान्नु पनि के होइन, बोर्ड त हाम्रो प्लेन के अरे पेपरको जस्तो छँदैछ, जहाँ हामीलाई के गर्नु छ, धेरै चिज हामी लेखिरहेको छौँ होइन। सो कोप्लेनर भेक्टर मतलब के भयो कि दुईटा भेक्टर जति बेला एउटै प्लेनमा लाइ गर्छ, मतलब यो बोर्ड हाम्रो के भयो, एक प्रकारले एउटा प्लेन भयो। त एउटा प्लेनमा, एउटै प्लेनमा यदि दुईटा होइन, ल तिमी जस्तो सुकै भेक्टर बनाऊ, जस्तो सुकै भेक्टर बनाऊ, आइदर प्यारलेल बनाऊ अथवा होइन नन प्यारलेल बनाऊ अथवा युनिट भेक्टर बनाऊ, जस्तो सुकै भेक्टर बनाऊ, तर दुईटा बनाऊ र दुईटै के कहाँ लोकेटेड हुनु पर्यो? एउटा प्लेनमा लोकेटेड हुनु पर्यो है। एउटै प्लेनमा यदि लोकेटेड छ भने त्यसलाई हामी के भन्छौँ? कोप्लेनर भेक्टर है। कोप्लेनर मतलब के भयो? Vectors lying on the same plane. Plane मतलब के भयो? अब जस्तो कि अब के भन्ने, अब प्लेन मतलब के भयो कि जस्तो कि यो छ, यो छ कि छैन, त यो के भयो हाम्रो होइन, यो एउटा प्लेन भयो। अब जस्तो कि यो एउटा प्लेन भयो हो कि होइन, यो एउटा प्लेन मतलब एउटै प्लेनमा दुईटा भेक्टर के हुनु पर्यो, मतलब एउटा पेपर मानौँ न, प्लेनलाई के मानौँ, एउटा पेपरको जस्तो मानौँ र त्यो दुईटै भेक्टर त्यो माथि चाहिँ हामी ड्र गर्न चाहिँ सक्नु पर्यो, ओके। जस्तो कि अब फेरि यस्तो नभइदियोस् कि यो प्लेन छ, यो एउटा भ्याक्टर यसरी गयो र अर्को भ्याक्टर योबाट बाहिर निस्कियो, त्यस्तो चाहिँ हुँदैन, त्यो कोप्लेनर भ्याक्टर चाहिँ हुँदैन। मेरो भन्नुको तात्पर्य के छ भने यो एउटा भ्याक्टर त हामी बोर्डमा बनायो, तर अर्को भ्याक्टर यदि यसरी हैन, यसरी मतलब यतातिर यदि त्यो भ्याक्टर बन्यो भने त्यो कोप्लेनर भ्याक्टर हुँदैन। कोप्लेनर भ्याक्टर मतलब के भयो कि एउटै प्लेनमा दुईटा भ्याक्टर चाहिँ हुनु पर्यो, जस्तो सुकै होस्, जुन विधि होस् हैन, इन्टरसेक्ट गरोस् नगरोस्, प्यारलल होस् नहोस्, that doesn't matter, तर एउटै प्लेनमा यदि लोकेटेड भयो भने त्यसलाई हामी के भन्छौँ? Coplanar vector. Vectors lying on the same plane are called as coplanar vector. Null or zero vector मतलब जसको म्याग्निट्युड जिरो छ, हो कि हैन? अब यसको अपोजिट बुझ न, युनिट भ्याक्टर हामी के पढेका थियौँ, जसको भ्यालु कति छ? 1 हैन। युनिट चाहिँ के छ? जसको म्याग्निट्युड के छ? जसको म्याग्निट्युड यदि युनिट छ सिजिएस अथवा एमकेएस सिस्टममा, त्यसलाई हामी के भन्यौँ? Unit vector. त्यस्तै नल भ्याक्टर मतलब के भयो कि जसको हैन, जसको value the vector whose magnitude is zero, जसको म्याग्निट्युड के भइदियो? जिरो भइदियो भने त्यसलाई के भन्छौँ हामी? Null vector or zero vector. अब कुरा रह्यो भ्याक्टरको प्रोपर डेफिनेसन त हामी पढिसक्यौँ कि भ्याक्टर भनेको जो स्केलर हुन्छ, भ्याक्टर हुन्छ, अब के अरे सरी, जो भ्याक्टर मतलब के भयो, जो म्याग्निट्युड, जोसँग के हुन्छ भने म्याग्निट्युड हुन्छ र डाइरेक्सन हुन्छ। सरी है, त्यो टङ स्लिप अफ टङ भइदियो। भ्याक्टर मतलब जोसँग म्याग्निट्युड र डाइरेक्सन हुन्छ, अहिलेसम्मको डेफिनेसन। तर एउटा डेफिनेसन, एउटा शब्द हैन, एउटा वान पेयर अफ वर्ड हामीले के गर्नु पर्यो, एड गर्नु पर्यो। त्यो वान पेयर अफ वर्ड भनेको के हो भने जसले हैन, जुन भ्याक्टर्सलाई जो हैन, and that can be added geometrically, that can be added geometrically or which may can follow or which follow vector हैन, भ्याक्टर एडिसन रुल, जो चाहिँ भ्याक्टरको एडिसनल रुल जसले फलो गर्छ त्यसलाई अब मात्र हामी के भन्न सक्छौँ, म्याग्निट्युड र डाइरेक्सन दुइटै चाहिन्छ नि, त्यो त कम्पलसरी पार्ट भयो। तर एउटा अझ कम्पलसरी पार्ट अब हामी क्लास 11 मा फिजिक्सको लागि के एड गर्छौँ भने कि त्यो चाहिँ भ्याक्टर एडिसन रुल चाहिँ के गर्नु पर्यो भने फलो गर्नु पर्यो। तपाईलाई आउँछ भ्याक्टर एडिसन रुल आउँछ होला, हो कि होइन? त त्यही तीनवटा रुल मध्ये हामी आज पढ्छौँ, जति भ्याउँछौँ त्यति पढ्छौँ सायद। फर्स्ट चाहिँ पक्कै पढ्छौँ triangle law of vectors, parallelogram law of vectors अनि पोलिगन ल अफ भ्याक्टर्स। अब हामी भ्याक्टर एडिसन रुलको चाहिँ पहिलो हैन, पहिलो रुल चाहिँ के पढ्छौँ भने triangle law of vector addition. अब ट्रायंगल ल पढ्नुभन्दा पहिला हामी त यो पढौँ कि आखिरमा कतिवटा भ्याक्टरलाई हामी जोड्न गइरहेछौँ हैन। त हामी के पढिरहेछौँ? Law of vector addition. Law of vector addition मतलब के भयो कि हामी भ्याक्टरलाई जोड्न गइरहेछौँ। त जोड्नलाई त कम्तीमा दुईटा चिज त चाहिन्छ, हो कि होइन? जस्तो कि एउटा कुनै नम्बर लियो 5, त यसलाई हैन अब जोड्नलाई त कम्तीमा त दुईटा नम्बर त चाहिन्छ नि, एउटा र अर्को, हो कि होइन? त 5 1 कति भइदिन्छ? 6 भइदिन्छ। त्यस्तै यदि हामीलाई दुईटा भ्याक्टर जोड्नु छ, हो कि होइन? अब र जोड्ने कार्यक्रम कहाँबाट सुरु हुन्छ? मिनिमम कतिवटा चिज चाहियो हामीलाई, कतिवटा क्वान्टिटी, कतिवटा भेरिएबल चाहियो हामीलाई? दुईटा चाहिन्छ। सिङ्गल चिज त हामी जोड्न सक्दैनौँ, दुईटालाई पो जोडेर जोड्न सक्छौँ, तिनटालाई जोड्न सक्छौँ, तर मिनिमम रिक्वायरमेन्ट कतिवटा हुन्छ भने दुईटा। त triangle law of vector addition अथवा ट्रायंगल ल अफ भ्याक्टरलाई हामी के अरे कसरी डिफाइन गर्न सक्छौँ कि यदि हैन दुईटा भ्याक्टर मानौँ के छ भने, मानौँ कुनै दुईटा भ्याक्टर छ है, मानौँ कुनै दुईटा भ्याक्टर छ, एउटा यस्तो भ्याक्टर छ, ल मानौँ ओपी र अर्को भ्याक्टर के छ भने मानौँ न पी र क्यू छ, ओपी र पी र क्यू अथवा आरक्यू दिइदेऊ, हो कि होइन? त यो दुईटा भ्याक्टरलाई अब हामीलाई के गर्नु छ भने एड गर्नु छ, ठिक छ। त यो दुईटा भ्याक्टरलाई एड गर्नु छ भने हामी 10 क्लासमा पनि के पढ्यौँ कि यो दुईटा भ्याक्टरलाई हामी के गर्छौँ? जोड्छौँ। दुईटा भ्याक्टरलाई के गर्छौँ हामी? जोड्छौँ। कसरी जोड्छौँ त अर्डरमा जोड्छौँ। अर्डर भनेको के हो? अर्डर भनेको के हो? अर्डर भनेको कि डाइरेक्सन एउटै हुनु पर्यो। जस्तो कि यदि हामी यही भ्याक्टरलाई ओपी यहाँ गरिदिउँ, ओपी यहाँ गरिदिउँ र पीमा नै के गरौँ आर राखिदिउँ र यसपछि यदि क्यू गऱ्यो भने यो के भइदियो? अर्डरमा भइदियो। किनभने कुनै पनि मान्छे हैन, कुनै पनि मान्छे अथवा कुनै पनि के अरे मानौँ यो लाइनको यात्रा कहाँबाट सुरु भयो?
O देखि P मा गयो, त्यसपछि P देखि Q मा गयो, यो के भइदियो? अर्डर। तर यदि हामी यही लाइनलाई, हो कि होइन, RQ यस्तो छ, अब क्यूमा यदि हामी ओ गरेर हैन, क्यूमा अथवा RQ त ठिकै छ, हो कि होइन, ओ र आरलाई कोइन्साइड गर्यो भने अथवा ओपीलाई अलिकति यतातिर सारिदियो भने के हुन्छ? ओपी हाम्रो यस्तो भइदिन्छ कि हुँदैन? ओ र पी यस्तो भइदियो, हो कि होइन? त यो अर्डरमा भयो? भएन। कुनै पनि भेरिएबल यदि यो डाइरेक्सनमा गयो भने यो डाइरेक्सनमा फेरि कसरी जान्छ? मतलब के भयो कि ट्रायङ्गल लको अनुसार चाहिँ के हुनु पर्यो कि दुईटा भ्याक्टर है, दुईटा भ्याक्टर जुन हामी जोड्न गइरहेछौँ, दुईटा भ्याक्टरको ओपी है, पी एन्ड क्यू, दुईटा भ्याक्टर चाहिँ के हुनु पर्यो भने अर्डरमा हुनु पर्यो। उनीहरूको डाइरेक्सन एउटा लाइन र अर्को लाइनलाई यदि कतै जोड्यो भने उनीहरूको डाइरेक्सन के हुनु पर्यो? एउटै हुनु पर्यो है। त पहिला डेफिनेसन यदि हामी पढ्छौँ भने if two sides of a triangle, यदि हैन कुनै पनि दुईटा भ्याक्टर यो छुटेको छ है, तर हामी के इमेजिनेसन गर्छौँ यहाँ, यो छुटेको भ्याक्टरलाई हामी के गर्यो? एड गर्यो। कसरी एड गर्यौँ? ओपी त जस्ताको त्यस्तै छ, हो कि होइन? र यो मानौ आर छ, त आर र पीलाई एउटा यो पोइन्टलाई यसमा मैले टाँस दिएँ अनि के भयो? यो क्यू भइदियो। त यो एउटा के भइदियो? दुईटा साइड कसको भयो? ट्रायङ्गलको। If two sides of a triangle completely represent two vectors, यदि कुनै पनि ट्रायङ्गलको दुईटा साइड यदि दुईटा भ्याक्टरलाई रिप्रेजेन्ट गरिरहेछ भने है, त्यो दुईटैको एड चाहिँ के हुन्छ भने यहाँ पढौँ, vector both in magnitude and direction. यदि दुईटा भ्याक्टर यदि कुनै पनि ट्रायङ्गलको दुईटा साइडलाई रिप्रेजेन्ट गरिरहेछ म्याग्निट्युडली र डाइरेक्सनली, हो कि होइन, म्याग्निट्युडले पनि र डाइरेक्सनले पनि taken in the same order, then the third side taken in opposite order represent the resultant in the resultant of the two vectors both in magnitude and direction. मतलब दुईटा कुनै छुट्टा छुट्टै भ्याक्टरलाई हामीले कसरी एरेन्ज गर्न सक्नु पर्यो? ट्रायङ्गलको दुईटा साइड, दुईटा छुट्टा छुट्टै चिजलाई, मतलब के भयो कि यो दुईटा छुट्टा छुट्टै बुकलाई मैले के गर्नु पर्यो यसरी हैन, यो र योलाई के गर्नु पर्यो, मैले के गर्नु पर्यो, मैले यसलाई र यसलाई के गरिदिनु पर्यो हैन, छुट्टा छुट्टै छ कि छैन? यो दुईटा चाहिँ के छ, छुट्टा छुट्टै छ, तर हामी के गर्छौँ, यो यसलाई जोडेर के गर्छौँ भने अब यो दुईटा साइड भयो कि भएन, ट्रायङ्गलको चाहिँ के गर्नु पर्यो, तीनवटा साइड मध्ये, ट्रायङ्गलको तीनवटा साइड मध्ये दुईटा लाइनलाई जोड्यो भने ट्रायङ्गलको दुईटा साइड त बन्छ, त्यही दुईटा साइडलाई जोडेर हामी के गर्यौँ, अर्डरमा के गर्यो, ट्रायङ्गलको दुईटा साइड बनाइदियौँ, हो कि होइन? त यो दुईटाको एडलाई हैन, यो दुईटाको एड रिजल्टेन्ट केले रिप्रेजेन्ट गर्छ, तेस्रो लाइन जुन चाहिँ के हुन्छ भने अपोजिट इन अर्डर लिन्छ है, जुन चाहिँ अपोजिट इन अर्डर लिन्छ। पी र आर एउटै थियो, आर मैले मेटिदिएँ, ठिक छ। त यही के भयो तिम्रो ओपी मानु के छ, ए छ, ठिक छ। ओपी मानु के छ, ए भेक्टर छ, पिक्यू मानु के छ, बी छ। त ए र बी, अब हेर हामी के पढ्यौँ कि ए र बीलाई जोड्यो भने के भइदिन्छ, यो रिजल्टेन्ट आर भइदिन्छ। मतलब के भयो, ए भनेको यहाँको हो ओपी, हो कि होइन, प्लस पी र क्यू, पी र क्यू, ओपी र पी र क्यू, हो कि होइन, ओपी र पिक्यूलाई यदि जोड्यो भने रिजल्टेन्ट के आइदिन्छ, ओदेखि क्यू, जुन चाहिँ के छ, अब यहाँदेखिको मान्छे पीमा गयो, पीबाट गयो होइन, हिँडेको मान्छे कहाँ जान्छ, क्यूमा जान्छ है। तर यहाँ गएर त यो अड्किन्छ, हो कि होइन, किनभने योभन्दा पछाडि आउने बाटो त छैन। मतलब यो दुईटा भ्याक्टरलाई ओपी र पिक्यूलाई यदि हामी जोड्यौँ भने के पाउँछौँ, ओ र क्यू डाइरेक्ट हामी चाहिँ के गर्न सक्छौँ, पाउन सक्छौँ। र ओक्यू भनेको के हो, रिजल्टेन्ट भ्याक्टर are. यसलाई यदि हामी डायग्रामेटिकली हेर्छौँ भने, यसरी चाहिँ अलिक ठुलो डायग्राम चाहिँ बनाउँछु म। यो यस्तो भयो, यो यस्तो भयो होइन, त यो के भइदियो तिम्रो ओ, यो के भइदियो पी, यो के भइदियो क्यू, हो कि होइन। ओपी भनेको के भयो ए, पिक्यू भनेको के भइदियो एकछिनको लागि बी। त ओपी प्लस पिक्यूलाई जोड्यो भने हामी के पाउँछौँ, ओक्यू, के पाउँछौँ ओक्यू, जुन चाहिँ के भयो आर, ठिक छ। अब हेरौँ, अब यो त भ्याक्टरको रूपमा हामी के लेख्न सक्छौँ कि ओपी र पिक्यू, हालाकि हालाकि ओपी र PQ यहाँ छुट्टा छुट्टै भ्याक्टर थियो, मानौ एउटा चाइनाबाट आयो एउटा जापानबाट आयो, तर यो दुईटालाई हामी के गर्यौँ, एउटा ट्रायङ्गलको दुईटा साइड बनाइदियौँ। एउटा ट्रायङ्गललाई मतलब के छ भने एउटा मोबाइल मानौ चाइनाबाट आयो, मोबाइलको कभर चाहिँ कहाँबाट आयो, कोरियाबाट आयो, तर दुईटैलाई मिलाएर हामी के गर्न सक्छौँ, हामी गोजीमा बोक्न सक्छौँ, हो कि होइन? मोबाइलकै कभरमा मोबाइल राखौँ, मतलब दुईटा छुट्टा छुट्टै भ्याक्टर छ है, फेरि यहाँ कुनै कनेक्सन छैन, कुनै कनेक्सनै छैन। ओपी र आरक्यू छुट्टा छुट्टै भ्याक्टर छ, दुईटा छुट्टा छुट्टै भ्याक्टरलाई हामी के गर्यौँ, ट्रायङ्गलको दुईटा साइड बनायौँ हैन, कसरी, म्याग्निट्युडली एन्ड डाइरेक्सनली। अनि त्यो दुईटैलाई जोडेको होइन हामीले, तर ज्योमेट्रिकली दुईटैलाई यदि हामी जोड्यो भने रिजल्टेन्ट चाहिँ के आइदिन्छ, ट्रायङ्गलको तेस्रो साइड। मतलब के भयो कि दुईटा भ्याक्टर छुट्टा छुट्टै रहेछ, ओपी एन्ड PQ, हो कि होइन? तर यो दुईटालाई यदि हामी के को फर्ममा राख्यौँ, ट्रायङ्गलको होइन, ट्रायङ्गलको दुईटा साइड यदि बनाइदियौँ, त्यो पनि अर्डरमा, हो कि होइन, अर्डरली होइन। यदि ओपी र OQ लाई ट्रायङ्गलको दुईटा साइड यदि हामी अर्डरमा एरेन्ज गर्यौँ भने यो दुईटा अटोमेटिक के भइदिन्छ, एड भइदिन्छ र रिजल्टेन्ट के आइदिन्छ, रिजल्टेन्ट के आइदिन्छ, थर्ड साइड। मतलब यो ट्रायङ्गलको एउटा आधारमा चाहिँ हामी के गर्न सक्छौँ, दुईटा भेक्टरलाई चाहिँ एड गर्न चाहिँ सक्छौँ। यो त ज्योमेट्रिकली भयो, OP plus PQ equal to के भयो, OQ, हो कि होइन? तर म्याग्निट्युडली कसरी, यो चाहिँ के भयो होइन, डाइरेक्सनली भनौँ अथवा यो चाहिँ के भयो, भेक्टरको फर्ममा भयो है, भेक्टरको फर्ममा भयो है, अथवा यो भनौँ कि यो चाहिँ ज्योमेट्रिकली भयो, अथवा यो भनौँ कि डाइरेक्सनली भनौँ, के भन्न सक्छौँ हामी, डाइरेक्सनली, हो कि होइन? तर म्याग्निट्युडको फर्ममा कसरी, म्याग्निट्युडको फर्ममा कसरी, किनभने यसको म्याग्निट्युड त के छ, ओपीको म्याग्निट्युड के छ, ए, हो कि होइन? PQ को म्याग्निट्युड कति, के अरे भेक्टर, ओपीको भेक्टर के छ, ए, PQ को भेक्टर कति छ, बी, र OQ को भेक्टर कति छ, आर। त यसलाई हामी गर्ने त गर्ने कसरी? अब म्याग्निट्युडली यदि हामीलाई प्रुफ गर्नु छ भने अब केही सानो डेरिभेसन छ है, यो कन्सेप्ट चाहिँ क्लियर गर कि दुईटा छुट्टा छुट्टै के अरे भेक्टरहरू छन्, त्यसलाई ट्रायङ्गलको ट्र्याकमा यदि राख्यो भने, ट्रायङ्गलको फर्मेटमा राख्यो भने त्यो अटोमेटिक दुईटा भेक्टरलाई दुईटा साइडले रिप्रेजेन्ट गराइदियो भने तेस्रो साइड भनेकै त्यसको के हुन्छ, रिजल्टेन्ट हुन्छ है। त अब यहाँ हेर, अब म यो के गर्छु भने एउटा है, यो चाहिँ के बनाएँ मैले, यो एउटा 90 डिग्रीको हैन भर्टिकल र होराइजेन्टल लाइन पीबाट प्रोड्युस गरेँ, क्यूबाट प्रोड्युस गरेँ। अब यसलाई PQ, ल यसलाई के गरौँ म, एनले रिप्रेजेन्ट गरिदिउँ, ठिक छ। यो भर्टेक्सलाई एनले रिप्रेजेन्ट गरौँ। त म्याग्निट्युडली अब हामीलाई डाइरेक्सन चाहिँदैन, अब म्याग्निट्युडको फर्ममा यदि हामीलाई एड गर्नु छ भने कतिको भ्यालु आउँछ, जस्तो कि अब यो त ज्योमेट्रिकली भइदियो, हो कि होइन, यो ज्योमेट्रिकली भइदियो, तर ओपी मतलब के भयो, ओपी मानौ ए भ्याक्टर छ र जुन चाहिँ के छ ल 5 सेन्टिमिटर दियो, हो कि होइन, के अरे ओपी, त्यसपछि के छ PQ, PQ मतलब के भयो बी दियो, ल 6 सेन्टिमिटर दियो, हो कि होइन। र दुइटैको बिचमा को एङ्गल चाहिँ कति दियो, दुइटैको बिचको एङ्गल कति दियो, दुइटैको बिचको एङ्गल ल मानौ न, दुइटैको बिचको एङ्गल त एङ्गल त यो हामीलाई पर्दैन, पर्ने भनेको के हो, एङ्गल भेक्टर ए र आर को बिचमा के हुन्छ भने एउटा एङ्गल हुन्छ जसलाई हामी के भन्छौँ फाइ। रिजल्टेन्टको एङ्गल चाहिँ होराइजन होइन कति कति एङ्गलमा छ है। र यहाँ हामी एउटा एङ्गल के दिन्छौँ, एङ्गल दिन्छौँ थिटा। यो एङ्गल किन दिन्छौँ थिटा, एकछिन पछि थाहा हुन्छ। अब हेर, अब हामी के गर्छौँ, इन ट्रायङ्गल के छ, ठुलो ट्रायङ्गलमा लिउँ ONQ, in के गर्ने, इन राइट एङ्गल ट्रायङ्गल के छ ONQ, ONQ मा ल्याऊ हैन, पाइथागोरस थ्योरमको अनुसार हैन, पाइथागोरस थ्योरमको अनुसार हैन के हुन्छ, हाइपोटेनसको स्क्वायर इक्वल टु पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर हुन्छ कि हुँदैन, हुन्छ। हाइपोटेनस के भयो, यो हैन, ONQ मा हाइपोटेनस को भयो? OQ। त हामी के लेख्छौँ? OQ, OQ को स्क्वायर इक्वल टु परपेन्डिकुलर को भयो? QN। Perpendicular के भयो? QN, QN को स्क्वायर प्लस बेस को भयो? O र N। यति भयो बेस O र N, किनभने बेस कसलाई भन्छौँ हामी? राइट एंगल र एउटा साइड दुईटै साइडमा जुन लाइनको दुईटै साइडमा एंगल हुन्छ त्यसलाई हामी के भन्छौँ? बेस। त राइट साइडमा के छ? 90 डिग्री, लेफ्ट साइडमा के छ? फाइ। त ए हैन, त बेस के भयो? O र N। त बेस के भइदिन्छ? O र N। मतलब हामी एउटा हैन दुईटा साइडमा पनि अब हामी तेस्रो एउटा साइड बनाइदियो ताकि यो राइट एंगल ट्रायंगल चाहिँ बनोस्। अब हेरौँ OQ भनेको के हो? OQ भनेको के हो? R। त हामी के लेख्छौँ? R square. OQ को स्क्वायर भनेको के हो? R square is equal to QN भनेको के हो? QN भनेको थाहा छ? थाहा छैन। QN भनेको थाहा छ? QN भनेको थाहा छैन है। त QN लाई के राख्छु भने QN लाई QN राखौँ प्लस ON भनेको के हो? हो कि होइन? ON भनेको के हो? O देखि N मा गयो भने हामीलाई के छ? OP र PN छ, हो कि होइन? ON मा कतिवटा लाइन छ? एउटा त भेक्टर हाम्रो के भइदियो? O र P, हो कि होइन? O र P, त्यसपछि के भइदिन्छ? P र के भइदिन्छ? N, हो कि होइन? OP plus PN को होल स्क्वायर है। यहाँ भेक्टर हुँदैन, यहाँ हामी स्केलर लेख्छौँ किनभने यो पाइथागोरस थ्योरम के छ? पुरा स्केलरको बारेमा छ है। और r square is equal to QN भनेको के हो? QN थाहा छ? QN त हामीलाई थाहा छैन। त QN लाई हामीले के गर्नु पर्यो? अब यो त के भयो एक प्रकारले, यो के भयो हाम्रो यो, अब यहाँ हेरौँ है, इन ट्रायंगल QNP है, QNP मा चाहिँ के लेख्न सक्छौँ हामी कि QN लाई हामीलाई डिफाइन गर्नु छ। QN त कसको टर्ममा? त साइन कस ट्यान, साइन कस ट्यानको टर्ममा। त यो के भयो? QNP मा यो के भयो? परपेन्डिकुलर हुन गयो। यसलाई मैले बेस माने किनभने यो लाइनको एउटा साइडमा 90 डिग्री छ, अर्को साइडमा के छ भने थिटा छ। त यो के भयो? परपेन्डिकुलर भयो। यो चाहिँ के, सरी, यो चाहिँ बेस भयो, यो चाहिँ के भयो? परपेन्डिकुलर भयो, यो चाहिँ के भयो? हाइपोटेनस। त यो तीनवटा लाइन मध्ये हामीलाई के अरे जानका के अरे भ्या के मतलब दिएको भेरिएबल कुन छ? त बी मात्र छ। यो साइड पनि हामीलाई थाहा छैन, यो साइड पनि थाहा छैन। यो दुईटा साइड त हामीलाई हैन एक प्रकारले एकछिन यहाँ बुझौँ कि यो बिचरा परपेन्डिकुलर भयो हाम्रो लागि, यो के भयो? बेस भयो हैन। यहाँदेखि लिएर यहाँसम्म के भयो? बेस, यहाँदेखि लिएर यहाँसम्म के भयो? परपेन्डिकुलर, र यो हाम्रो लागि के भयो? हाइपोटेनस। त अब परपेन्डिकुलर पनि थाहा छैन, बेस पनि थाहा छैन, त ट्यान त लिन मिलेन, हो कि होइन? त हामी के लिन्छौँ? परपेन्डिकुलर र एउटा थाहा भएको साइड कुन छ? बी। त बी भनेको हाइपोटेनस, बी होइन, सरी पी र एच। के लिन्छौँ? पी र एच। पी र एच को रेसियो के हुन्छ? हामी के लिन्छौँ? In triangle QNP sine theta गऱ्यो भने पी बाई एच लेख्न मिल्छ कि मिल्दैन? परपेन्डिकुलर भनेको त्यहाँ को हो? परपेन्डिकुलर भनेको क्यू र एन बाई हाइपोटेनस भनेको पी र क्यू। के भयो? पी र क्यू। मतलब के भयो? पी बाई एच हैन, म मेटिदिन्छु। अब यहाँ हेर, क्युएन बाई पिएच भयो, पिक्यू भयो। अर क्युएन निकाल्नु छ हामीलाई, के निकाल्नु छ? क्युएन। त क्युएन भनेको कति भइदियो? क्युएन भनेको पिक्यू इन्टु साइन थिटा। फेरि पिक्यू भनेको के हो? पीदेखि क्यू भनेको कति हो? दिएको भेक्टर के हो? बी। त हामी के लेख्छौँ? भेक्टर बी, अनि त्यसपछि के लेख्छौँ? Sine theta. ठिक छ। त क्युएन को ठाउँमा के लेख्छौँ हामी? बी साइन थिटाको होल स्क्वायर प्लस ओपी भनेको कति हो? ओपी भनेको ए रहेछ। ओपी भनेको के रहेछ? ए प्लस पिएन। अब त्यस्तै पिएनलाई पनि हामीले डिफाइन गर्नु पर्यो है। त यहाँ बी छ, बेस छ, यो पिएन भनेको बेस हो। अब बेससँग परपेन्डिकुलरको रिलेसन त राखेर त भ्यालु निस्किँदैन हैन। तीनवटा साइड मध्ये दिएको साइड एउटै छ, के? पिक्यू। पिक्यू के छ? बी हो कि होइन? भेक्टर बी छ नि। हामीलाई दिएको भेक्टर कुन छ? Vector A and vector B है। त हामी के गर्छौँ? बी को टर्ममा निकाल्छौँ। त बेस र बी भनेको हाइपोटेनस, बेस र हाइपोटेनसको हैन, बेस र हाइपोटेनसको रिलेसन के हुन्छ? Cos theta.
कस थिटा भनेको के हुन्छ? Base by hypotenuse. Base भनेको के हो? पिएन। हाइपोटेनस भनेको के हो? पिक्यू हो कि होइन? छ है। त अब यहाँ के आइदिन्छ? कस थिटा इक्वल टु यहाँबाट के आयो? पिएन बाई के भइदिन्छ भने पिक्यू। हामीलाई निकाल्नु के छ? पिएन। त पिएन राखिराख, PQ dot cos theta equal to के भइदियो? पिएन। माथिबाट डिभाइड उता गयो भने के भइदियो? मल्टिप्लाई। त पिएन, अब पिएनलाई यता लिएर आऊ। पिक्यू भनेको फेरि के भयो? कति भयो? पिक्यू इक्वल टु बी। अनि त्यसपछि के भइदिन्छ? Cos theta. Okay, PQ बराबर के भइदियो? पिक्यू बराबर के छ यहाँ? बी छ, छ कि छैन? बी। त्यसपछि के भइदियो? Cos theta. ठिक छ। मतलब हामी यो ट्रायङ्गललाई एनालाइसिस गरिरहेछौँ, ट्रायङ्गल पिएनक्यू, बाहिरको ट्रायङ्गल जो डट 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 ट्रायङ्गल छ नि, त्यो ट्रायङ्गललाई। किन यो किन गर्यो? किनभने हामी कुन थ्योरम लगायो? Pythagoras theorem. यो पाइथागोरस थ्योरम किन लगायो? किनभने यहाँ म्याग्निट्युडको कुरा आइरहेछ। भ्याक्टरको रूपमा, डाइरेक्सनको ज्योमेट्रीको रूपमा त हामी यसरी नै डाइरेक्ट एड गर्न सक्छौँ, तर म्याग्निट्युडको फर्ममा हो कि होइन, म्याग्निट्युड स्केलर फर्ममा चाहिँ हामी के गर्नु पर्यो? यसरी पत्ता लगाउनु पर्यो। ओपी लेखिसक्यो। पिएन कति छ? बी कस थिटा। कति छ? बी कस थिटाको होल स्क्वायर। अब यसलाई एक्सप्यान्ड गरिदिउँ। आरको स्क्वायर के भइदिन्छ? B square sine square theta plus यसको के भइदिन्छ? ए, अब हेर, यो ए प्लस बीको होल स्क्वायर हो। ए प्लस बीको, बी भनेको फेरि यति है, ए प्लस बीको होल स्क्वायर त के हुन्छ? A square plus two A B plus B, A square plus two AB plus B square, मतलब के भयो? B square cos square theta. अब के लेख्छौँ हामी? आर स्क्वायर, सुरुमा ए स्क्वायर लेखौँ है, ए स्क्वायर प्लस त्यसपछि टु एबी वाला टर्म लेखौँ, two AB cos theta plus है, यो दुईटा टर्म भइसक्यो। अब यसलाई पनि उता फालिदिउँ, यसलाई साइन स्क्वायर वालालाई उता फालिदिउँ। त हेर, B square sine square theta र B square cos square theta, यो दुईटा बाँकी बच्यो। दुइटैबाट कमन यदि हामी लिन्छौँ भने बी स्क्वायर कमन लिन सक्छौँ। बाँकी के बाँकी बच्यो? Sine square theta plus cos square theta है। त बाँकी के बच्छ? R square equal to A square plus two AB cos theta plus B square. Therefore R यदि निकाल्छौँ भने रुट अन्डर के आउनु पर्यो? A square plus two AB cos theta plus B square. यो हाम्रो के भयो? इक्वेसन फर्स्ट, र यही हाम्रो रिजल्टेन्ट पनि भयो। यो हाम्रो के भयो? रिजल्टेन्ट भयो। मतलब कि दुईटा भ्याक्टर यदि यसरी एड भइरहेछ भने दुईटा भ्याक्टरलाई यदि हामी कुनै ट्रायङ्गलको दुईटा साइड त्यो पनि अर्डरली यदि हामी एरेन्ज गरिदियो भने रिजल्टेन्ट के भइदिन्छ? तेस्रो भ्याक्टर इन अपोजिट इन है थर्ड साइड चाहिँ ट्रायङ्गलको थर्ड साइड चाहिँ के रिप्रेजेन्ट गर्छ भने दुइटैको रिजल्टेन्ट, जुन चाहिँ एउटालाई ए मान्छौँ अर्कोलाई के मान्छौँ हामी? बी। त यो हाम्रो के भयो? रिजल्टेन्ट। अब एउटा चिज चाहिँ अझ पत्ता लगाउनु के छ भने है, angle between resultant and A है, एङ्गल चाहिँ के छ भने ए र आर को बिचमा यो कति एङ्गल छ त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्यो है। त्यो चाहिँ कसरी पत्ता लाग्छ? यहाँ हेरौँ, angle between R and A हो कि होइन? त angle between R and A त पाइथागोरस थ्योरममा यदि हेर्छौँ भने यो एङ्गल के माथि डिपेन्डेन्ट छ हो कि होइन? यदि हामी इन ट्रायङ्गल यदि हामी ओएनक्यूलाई यदि अब्जर्भ गर्छौँ भने ल सिधा ओएनक्यू हो कि होइन? त यो के छ हाम्रो? फाइ भयो, फाइ भयो कि भएन? यो के भयो हाम्रो? फाइ भयो। त यदि मैले क्युएनलाई सानो गरेँ भने होइन, क्युएनलाई सानो गरेँ भने के हुन्छ? क्यूलाई यदि तलतिर ल्यायो भने यो एङ्गल सानो हुन जान्छ, क्यूलाई यदि माथि लग्यो भने के हुन्छ भने यो ठुलो हुन जान्छ। त यो के माथि डाइरेक्ट डिपेन्डेन्ट भयो? के माथि डाइरेक्ट डिपेन्डेन्ट भयो? यो ट्रायङ्गलमा क्युएन त के भइदियो? पर्पेन्डिकुलर भइदियो हो कि होइन? यो के भइदियो? बेस। त यो एङ्गल बेस र हाइपोटेनस माथि चाहिँ डिपेन्डेन्ट हुँदैन, डिपेन्डेन्ट को माथि हुन्छ? पर्पेन्डिकुलर माथि। को माथि? पर्पेन्डिकुलर माथि। र बेस माथि पनि डिपेन्डेन्ट हुन्छ। यदि बेस धेरै लामो छ, यदि बेस धेरै लामो छ र यसको हाइट कम छ भने के हुन्छ? ल यसको हाइट के मानौँ? यतिकै मानौँ, ठिक छ। तर बेस के छ? धेरै लामो छ। त यसको हाइट फेरि यतिकै देऊ, यतिकै देऊ। त फाइ अब के हुने भयो? फाइ त घट्यो नि, पहिला फाइ यति थियो, अहिले फाइ के भयो? घट्यो। मतलब यो फाइ एङ्गल जुन छ नि, फाइ एङ्गल कुन के के भेरिएबल माथि डिपेन्डेन्ट छ? एउटा लेन्थ अफ the base र अर्को पर्पेन्डिकुलर। मतलब पी र बी माथि रिलेसन छ। पी र बी को रिलेसन चाहिँ के हुन्छ राजा? Tan theta. के हुन्छ? Tan theta. Tan theta भनेको के हो? पर्पेन्डिकुलर र बेस। पर्पेन्डिकुलर भनेको को हो? यो ONQ मा पर्पेन्डिकुलर भनेको QN। Perpendicular को भयो? QN। Base चाहिँ के भयो? ON। Base चाहिँ के भयो? O र N। ठिक छ। ल अब QN भनेको कति भयो? QN भनेको डाइरेक्ट हामी यहाँबाट लेख्न सक्छौँ। QN भनेको खै कहाँ पत्ता लगाएको थियो हामी यहाँ? QN equal to के थियो? B sine theta. त हामी डाइरेक्ट के लेख्न सक्छौँ? B sine theta by ON भनेको के हो? O देखि N भनेको के हो? पहिला त OP जोडौँ, त्यसपछि PN हो कि होइन? के जोडौँ? OP plus PN जोडौँ, हो कि होइन? त के भयो? B sine theta, त्यसपछि OP चाहिँ के छ हाम्रो? A रहेछ, अनि प्लस PN भनेको फेरि कति निकाल्यौँ? B cos theta. त के लेख्छौँ हामी? B cos theta. मतलब के भयो कि tan phi, tan phi भनेको पर्पेन्डिकुलर बाई बेस होइन। अब धेरै स्टुडेन्ट्सहरूलाई यो थाहा हुँदैन कि एङ्गल यदि दुईटा लाइनको बिचमा निकाल्नु छ भने हामी साइन थिटा किन युज गर्दैनौँ, हो कि होइन? अथवा साइन फाइ अथवा कस फाइ, किन मात्र tan phi हामी युज गर्छौँ? त भर्खर हामी के पढ्यौँ कि एङ्गल जहिले पनि डिपेन्डेन्टको माथि हुन्छ, length of the base and height of the perpendicular. Perpendicular र बेसमाथि मात्र डिपेन्डेन्ट भएको हुनाले, हो कि होइन? यो चाहिँ केमा मेजर गरिन्छ? प्रायः जसो टेनमा मेजर गरिन्छ। त यो भेक्टर ट्रायङ्गल ल अफ होइन, ट्रायङ्गल ल अफ भेक्टरबाट चाहिँ हामी दुईटा कन्क्लुजन चाहिँ के के पायौँ? दुईटा फर्मुला हामीलाई आउनु पर्ने होइन, आउनै पर्ने फर्मुला के छ? एउटा त रिजल्टेन्ट बराबर के भइदियो? एकदम सिम्पल छ है, एकदम सिम्पल के छ? रुट गरिदिउँ, ठिक छ, रुट गरिदिउँ। त्यसपछि जस्तो कि ए स्क्वायरको फर्मुला पढाएको थियौँ नि, ए स्क्वायर प्लस 2ab हो कि होइन? र एउटा चिज चाहिँ के याद राख, कस थिटा अनि प्लस के हुन्छ? B square. त्यस्तै tan फाइको के याद राख, के याद राख्ने? माथि पनि बी, तल पनि के हुन्छ भने ए प्लस बी, तर माथि चाहिँ के हुन्छ? ट्यानको साइन बाई कस हुन्छ नि, त यसको के भइदिन्छ? साइन थिटा, यसको के भइदिन्छ? Cos theta. यसरी यदि हामी याद राख्यौँ भने के भइदिन्छ? हाम्रो लागि सजिलो भइदिन्छ। नेक्स्ट क्लासमा हामी यो माथि डिपेन्डेन्ट केही न्युमेरिकल गरौँला, प्यारलल ल अफ भ्याक्टर्स पनि गरौँला। यो थ्योरमहरू होइन, यो थ्योरम चाहिँ के छ भने हाम्रो मेडिकल र इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसनको लागि पनि धेरै इम्पोर्टेन्ट छ। र हामी यसरी पढ्दै जाँदाखेरि पनि हामी के गर्छौँ भने मोस्टली फोकस हाम्रो अब नेक्स्ट फोकस चाहिँ कहाँ छ भने तपाईँहरूको ब्याकग्राउन्ड साइन्समा एकदम स्ट्रङ, फिजिक्स र म्याथमा चाहिँ हामी होइन एकदम स्ट्रङ बनाएर त्यसपछि मेडिकल र इन्जिनियरिङको entrance preparation point of view पनि के गर्छौँ भने न्युमेरिकल प्र्याक्टिस गराउँछौँ, एमसिक्यू प्र्याक्टिस गराउँछौँ र धेरै नै आफूसँग भएको अथवा अरू पनि हामी स्टडी गरेर तपाईँहरूलाई झन् धेरैभन्दा धेरै इन्फर्मेसन्सहरू, धेरै नलेज स्किल्सहरू चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्ने नै छौँ। आजसम्मको लागि यतिकै राखौँ। तपाईँको दिन शुभमय रहोस्। हस्, धन्यवाद।